आदरणीय साथीहरू, आज हामी नेपाली इतिहासका सबैभन्दा बढी भोगविलासी राजाको बारेमा कुरा गर्न गइरहेछौँ। उहाँलाई आधिकारिक रूपमा नै भोगविलासी र मस्तीमा रम्ने राजा भनेर भनिएको त छैन, तर जानकारहरू, इतिहासकारहरू र उहाँको निकटमा रहेका चाहिँ केही महानुभावहरूको चाहिँ भनाइअनुसार उहाँलाई नेपाली इतिहासका सबैभन्दा बढी रक्सी पिउने, भोगविलासमा रमाउने राजाको रूपमा पनि चिनिन्छ। यस्तो किन भनिएको भने उहाँको जीवनशैलीसँग जोडिएर यो कुराहरू गरिएका हुन्। ती राजा हुन् राजेन्द्र विक्रम शाह। किन उनलाई यस्तो भनियो त? रक्सी र विलासितामा डुबेको जीवन। उनको शासनकालमा उनी प्रशासनभन्दा पनि बढी भोगविलास र व्यक्तिगत सुखमा रमाएको पाइन्छ। त्यसैगरी दरबारमा रक्सी, नाचगान, मनोरञ्जनमा धेरै समय बिताउने कुरा इतिहासमा उल्लेख छ। त्यसैगरी उहाँको यो जीवन विलासिताले नष्ट गरेको जीवन हो भने अब जन्म र बाल्यकालको रूपमा हेर्नुपर्दा एक राजा जन्मिन्छ, तर ऊ महान बन्छ कि कमजोर बन्छ भन्ने कुरा उसको बानीले तय गर्छ। जन्म राजपरिवारमा भयो, सानो उमेरमै सिंहासन प्राप्त भयो, तर सानैदेखि अनुशासन नपाएपछि मानिस कसरी बिग्रन्छ भन्ने कुराहरू यहाँबाट देखिन्छ। शक्ति गलत दिशामा जान सक्छ, सत्ताभन्दा ठुलो कुरा चरित्र हो भन्ने कुरो पनि हामीले यहाँबाट सिक्न सक्छौँ। त्यसै गरी दोस्रो छ युवा अवस्था र विलासिताको सुरुवात। जब युवा अवस्था सुरु हुन्छ, जहाँ मानिस आफ्नो भविष्य बनाउँछ वा बिगार्छ, दरबारमा रक्सी चल्छ, नाचगान चल्छ, मनोरञ्जन चल्छ र बिस्तारै शासनबाट ध्यान अन्त हट्दै जान्छ। शासनप्रति अब अथवा चाहिँ लोक कल्याणकारी शासनप्रति उसको चिन्ता हुँदैन, तर उसको आफ्नो चिन्ता भनेको खालि मोज मस्ती मात्र हुन्छ, सुखमा डुब्ने मात्र हुन्छ। जब सुख सजिलो हुन्छ त्यसले मानिसलाई कमजोर बनाउँछ भन्ने कुराहरू उहाँको राजेन्द्र वीर विक्रम शाहको युवा अवस्था र विलासिताको जीवनबाट हामी थाहा पाउन सक्छौँ। त्यसै गरी रक्सीको लत, रक्सी सुरुमा रमाइलो हुन्छ, अन्तमा विनाश गर्छ भन्ने कुराहरू हामीले देखेको कुरा हो, बुझेको कुरा हो, समाजमा चाहिँ भोगेको कुरा हो। दिन प्रतिदिन लत बढ्दै जान्छ, निर्णय क्षमतामा असर पर्छ। यसको अर्थ के हो भने एडिक्सनले व्यक्ति मात्र होइन, पुरै राज्य बिगार्न सक्छ, पुरै राजाको चरित्रलाई बिगार्न सक्छ भन्ने एउटा गतिलो प्रमाण हो। लतले मान्छेलाई नियन्त्रण गर्छ, ऊ सोध्छ म स्वतन्त्र छु, तर ऊ लतमा फसिसकेको हुन्छ, उसलाई लतले चाहिँ नियन्त्रण गरिसकेको हुन्छ। त्यसै गरी अब कमजोर नेतृत्व, राजा तर शासन कसले चलाइरहेको थियो भन्ने कुरा पनि थाहा हुँदैन। दरबार मानिसहरूको कन्ट्रोल लिनु, राजा जब प्यासिभ निष्क्रिय हुन पुग्छन् तब उनका नजिकका वरिपरिका खराब सोच भएका मानिसहरूले त्यसको चाहिँ दुरुपयोग गर्ने अवसर पाउँछन्। त्यस्तै हुन्छ। यसबाट के सन्देश जान्छ भने नेता कमजोर भयो भने अरूले शासन गर्छन्। खालि सिंहासनमा सधैँ कसैले न कसैले बस्छ, त्यसैले सिंहासन भन्ने कुराहरू सधैँ कसैको स्थायी रूपमा होइन, कसैको स्थायी रूपमा सम्भव छैन भन्ने कुरो पनि हामीले यहाँ थाहा पाउन सक्छौँ। त्यसै गरी अब दरबारभित्रको षड्यन्त्र, जहाँ शक्ति हुन्छ त्यहाँ सङ्घर्ष पनि हुन्छ। रानीहरूको बिचको प्रतिस्पर्धा, भारदारहरूको बिचको प्रतिस्पर्धा, दाजुभाइ बिचको प्रतिस्पर्धा, दरबारमा गुटबन्दी, दरबारमा चाहिँ समूहबाजी। यसले के हुन्छ भने एक किसिमको चाहिँ नराम्रो डिस्ट्रस्ट, एक अर्कामा अविश्वास, एक अर्कामा अराजकता, एक अर्कामा रिस र ईर्ष्याको शासन, ईर्ष्याको चाहिँ वातावरण सिर्जना हुन्छ। यसको अर्थ के हो भने जब घरमै आगो लाग्छ, बाहिरको शत्रु चाहिँदैन, त्यो घर आफै ध्वस्त भएर बल्छ भन्ने पनि यसको अर्को प्रमाण हो। त्यसै गरी जस्तै अब कोट पर्व भयो नेपाली इतिहासमा, हामी यो नेपाली इतिहासको सबैभन्दा चर्चित एउटा दुःखद घटनाको रूपमा लिइन्छ। एकै रातमा सबै बदलियो, एकै रातमा सयौँ दाजुभाइ काटिए, होइन। अब दरबारमा हिंसा फैलियो, धेरै दरबारियाहरूको हत्या भयो। त्यसपछि जङ्गबहादुर राणाको त्यसमा इन्ट्री भयो। जङ्गबहादुर राणाको इन्ट्री भएपछि राणाहरूको शासन अथवा राणाहरूको चाहिँ हातमा शक्ति गयो र राजाहरू कमजोर हुँदै गए। त्यसपछि राणाहरूले चाहिँ राजाहरूभन्दा पनि शासन गरेको पाइन्छ। त्यसै शक्तिको पतन, राजा अझै जिउँदो थियो तर शक्ति हराइसकेको थियो, नाम मात्रको राजा थियो।
वास्तविक शक्ति भने राणाहरूमा थियो। यसको सन्देश के जान्छ भने गलत बानीको परिणाम ढिलो आउँछ तर निश्चित आउँछ। तिमी आज जे गर्दैछौ भोलि त्यसको परिणाम भोग्छौ भन्ने पनि यसको प्रमाण हो। त्यसैले मनोवैज्ञानिक विश्लेषण किन यस्तो भयो त? अनुशासन कम भयो, गलत।